नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान संशोधनको कुरा अघि बढेपछि अब यसले एउटा गति लिनुपर्ने थियो, तर त्यसले फेरि पनि गति लिन सकेको छैन र सदनको अवरोध पनि यसले खोल्न सकेको छैन। राजनीतिक दलहरूको बीचमा देखिएको विमति अहिले पनि कायम नै रहेको छ। सदनको अवरोध खोल्नको लागि नेकपा एमाले शर्त राखेको छ र तिनै राजनीतिक दलहरूलाई चाहिँ सभामुखले 3 दिनको समय दिएको अहिलेको अवस्था रहेको छ। यो 3 दिनभित्र राजनीतिक दलहरूले सहमति खोज्नुपर्नेछ। त्यो सहमति उनीहरूले सदन खोल्नको लागि मात्रै उपयोग गर्ने वा प्याकेजमै यसको सहमति खोज्ने, त्यो कुराको छुट राजनीतिक दलहरूलाई रहेको छ। तर एउटा एउटा र अलग अलग मुद्दाहरूमा छलफल गर्नुको बदलामा प्याकेजमै सहमति गर्ने हो भनेदेखि यसले निकास दिन्छ मुलुकलाई भन्ने दलहरूको अहिलेको ठम्याइरहेको छ। यही ठम्याइलाई आधार मान्ने हो भनेदेखि दलहरू अब प्याकेजमै सहमति गर्ने गरी अघि बढ्नेछन् भनेर अनुमान गर्न सकिन्छ। तर त्यो प्याकेजमा चाहिँ के के पर्दछ र त्यो प्याकेज अन्तर्गत सरकार संविधान संशोधन सम्बन्धी मुद्दाबाट पछि हट्ने हो कि होइन, यो अर्को चासोको विषय बनेको छ। अनि यही मुद्दा अघि बढ्ने हो भनेदेखि एमाले यसलाई स्वीकार गर्छ कि गर्दैन, अर्को चासोको विषय बनेको छ। अब यो 3 दिनमा के के काम हुनेछन्, यो 3 दिनमा के के काम गर्नको लागि दलहरू उत्सुक रहेका छन् वा यो 3 दिन पनि उनीहरू घाम तापेर बदाम छोडाएर सुन्तला खाँदै बिताउनेछन्। अहिलेको लागि चासोको यी महत्त्वपूर्ण विषयहरू रहेका छन् र 3 दिनमा के के उनीहरूले गर्नुपर्नेछ, मुलुकका सामुन्ने आएको चुनौतीहरू के के छन्, मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अब पृथक पृथक मुद्दाहरूमा होइन, प्याकेजमै सहमति गर्नुपर्छ भनेका छन्। त्यो प्याकेज भनेको चाहिँ के के पर्दछ, त्यो प्याकेजले कुन कुन कुरालाई सम्बोधन गर्दछ, त्यसले अहिलेको समस्याको समाधान दिन्छ कि दिँदैन, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
अहिले सदनको गतिरोधको बारेमा मुख्यतः केन्द्रित हो। अनि त्यसपछि अहिलेका समसामयिक मुद्दाहरू निर्वाचन कसरी सम्पन्न गर्ने, स्थानीय तहको निर्वाचन, स्थानीय निकायको निर्वाचन बारेमा पनि कुरा गर्नुभयो। र अहिले मूलतः के भने प्याकेजमा नै सहमति गर्नलाई वार्ता जारी राख्ने, वार्ता गर्दै जाने र अहिलेको चाहिँ अब यो सदनमा चाहिँ नि सकेसम्म त्यहाँ मिलाएर जाने भनेर भनेको छ। अब तर सदनको कुरा सदनमै के कसरी जान्छ।
प्याकेजमै सहमति गर्ने भन्ने कुरा फेरि पनि चर्चामा आएको छ। यसभन्दा पहिले अर्थात् संविधान जारी गर्ने बेलामा दलहरू यो प्याकेज भन्ने शब्दको खुब उच्चारण गर्ने गर्दथे। त्यसपछि यो शब्द बिस्तारै हराउँदै गएको थियो, अहिले फेरि त्यसै गरी आएको छ। अर्थात् प्याकेजमै सहमति गर्नुपर्छ भनेर यसमा दुई तीनवटा कुरालाई इङ्गित गरिएको छ। निर्वाचन, संविधानको संशोधन, महाभियोग प्रस्ताव, यी केही मुद्दाहरू रहेका छन्। यी मुद्दाहरूको सन्दर्भमा एउटा ठोस सहमति गर्नुपर्छ भन्ने अहिलेको राजनीतिक दलहरूको चेतनाले भनिरहेको छ। त्यो सहमति गर्नको लागि उनीहरू अग्रसर भइरहेका छन् कि छैनन् त, अब चासोको यही विषय बनेको छ। एमालेको शर्त छ सरकारले ल्याएको संविधान संशोधन सम्बन्धी विधेयक देशहितमा छैन, यो राष्ट्रहितमा छैन, यो अहितमा हुने भएको हुनाले यसलाई फिर्ता गर्नुपर्छ भन्ने उसको जोरदार शर्त रहेको छ। एमाले यही शर्त राखिरहँदाखेरि सरकारले यो मुद्दालाई सदनमा प्रवेश मात्र गराएको छैन, बहसको लागि कार्यसूचीमै पनि प्रवेश गराएको छ। सरकारको हिसाबले भन्ने हो भनेदेखि जब यो सरकार बन्दै थियो उसले 3 बुँदे समझदारी गरेको थियो मधेसी मोर्चासँग। त्यसमध्येको पहिलो मुद्दामा नै उसले संविधानको संशोधन गर्ने कुरालाई उल्लेख गरेको थियो। त्यसै आधारमा सरकार अघि बढेको देखिएको छ र उसले यो मुद्दा संसदको कार्यसूचीमा प्रवेश गराएको छ। यस मानेमा भन्ने हो भनेदेखि सरकार अघि बढ्यो यस मुद्दामा भनेर भन्न सकिन्छ। यो मुद्दामा उसले मोर्चालाई गरेको प्रतिबद्धता पूरा गरेको छ भन्न सकिन्छ, तर यतिले मात्रै राजनीतिक समाधान पूरा हुन सक्दैन। एमालेको शर्त अझै पनि त्यही नै छ, सरकार पछि हट्नुपर्छ भन्ने। अनि अहिले चाहिँ ऊ भन्न थालेको छ 3 दिनमा सहमति खोज्ने हो भनेदेखि यो बल, यो कोर्ट सरकारको कोर्टमा बल गएको छ भनेर उसले फेरि पनि मुद्दा उतैतर्फ पन्छाइदिएको छ।
सरकारमा निर्भर हुन्छ। सरकारले यदि यो देशलाई स्थायित्वतर्फ लान चाहेको छ, यो देशमा जनतामा भ्रम छ नछरियोस् भन्ने चाहेको छ, निर्वाचनमा जान चाहेको छ, दिगो शान्ति चाहेको छ भने अब सरकारको कोर्टमा यो बल छ, यो सरकारमा निर्भर हुने कुरा हो। हामी त देशको संविधानलाई पालना गर्ने, गराउने र यसलाई कार्यान्वयन गर्ने दिशामा जानुपर्छ भनेर जहिले पनि तयार छौँ। माओवादीकै एउटा ठुलो समूहले देशव्यापी रूपमा चुनावमै जान्न भनेको थियो। अनि अहिले पनि जति दलहरू छन् सब दलले 100% मानेपछि मात्रै काम गर्छु भन्नुको अर्थ म केही पनि काम गर्दैन भने हो।
भनेको अब के गर्नु पर्यो सरकारले?
संविधान खुरुखुरु लागू गर्नु पर्यो, देशमा चुनाव गर्नु पर्यो।
त्यसको लागि संशोधन प्रस्ताव त संसदमा गइसकेको छ, यहाँले हिजो पनि संसद
त्यो संशोधन प्रस्ताव नै चुनाव र नेपाल र नेपाली जनताको हित विपरीत छ, विरुद्धमा छ। त्यसकारण देशलाई रक्षा गर्नु, त्यसलाई एउटा दिशामा पुर्याउनु संविधान राजनीतिक दलको कर्तव्य हो। जब त्यो माथि नै प्रहार हुन्छ भने त्यो संशोधन प्रस्तावको कुनै औचित्य छैन। यसको देशको हितमा, राष्ट्रको रक्षाको लागि मान्छेले दशौंसम्म लडेका छन्। होइन भनेको नि, अब के गर्नुहुन्छ भन्ने कुरा प्रश्न छ नि। संविधान यत्रो ल्याएर बनाएका छौँ, कार्यान्वयन गर्छौँ।
सरकार खुसी मनाइरहेको छ यस मानेमा कि धेरै पहिला गरिएको प्रतिबद्धता कम्तीमा संसदको मुख्य कार्यसूची बन्यो भनेर। तर संसदको मुख्य कार्यसूची बने पनि सरकार अघि बढ्न सकिरहेको छैन विपक्षीको विरोधको कारणले। विपक्षीको विरोध कहिलेसम्म रहन सक्ला उसले सायद एउटा समयको अनुमान गरेको छ। तर एमालेको भनाइलाई ख्याल गर्ने हो भनेदेखि कैयौं देशहरूमा आन्दोलन र विरोध वर्षौं चलेका छन्, त्यस्तै हुन सक्छ भनेर उसले लामै आन्दोलन चल्न सक्छ भन्ने संकेत गरेको छ। यही संकेतको भाषालाई बुझ्ने हो भनेदेखि यो लडाईँ लामै चल्न सक्छ भनेर पनि भन्न सकिन्छ। तर नेपालमा यस्तो पनि भएको छ कि महत्त्वपूर्ण निर्णय मध्यरातमा हुने र आकस्मिक रूपमा एक दिनको मुद्दा अर्को रात नै पल्टने त्यस्ता खालका थुप्रै चमत्कारिक कामहरू भएका छन् र यो काम सम्भवतः निकै चल्दै गयो र चर्कँदै गयो भनेदेखि विषयले अर्को मोड नलेला भन्न सकिन्न। तर त्यो अर्को मोड भनेको चाहिँ के हो त? त्यो अर्को मोड कहाँबाट आउँछ त? त्यो अर्को मोड कसले ल्याइदिने हो त? हामी कुराकानी गर्नेछौँ एकछिनपछि, अहिले ब्रेकको लागि रोकिन्छौँ।
ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गरिरहेका छौँ। संविधान संशोधन सम्बन्धी मुद्दाले एउटा तरङ्ग ल्याइदिएको छ र यसले सदनमा लामो अवरोध सिर्जना गरिदिएको छ। अब यो सदनको अवरोध खुलाउने कसरी? सभामुखले एक चरणको छलफल गरिसकेपछि 3 दिनभित्र सहमति खोज्नको लागि दलहरूलाई अपिल गरेकी छिन् र यो अपिलपछि दलहरू सहमति खोज्नको लागि अघि बढेका छन् कि उनीहरू हाइसन्चो मानेर बसेका छन्, यो अहिलेको लागि चासोको विषय बनेको छ। अहिलेको लागि यो चासोको विषय यस कारणले बनेको छ कि उनीहरू आफ्नै आफ्नै अडानमा रहेका छन्। तर राजनीतिमा बाहिर जे देखिन्छ भित्र त्यही हुन्छ भन्ने जरुरी रहेको छैन। जब भित्र तीव्र बार्गेनिङ चल्छ, सङ्घर्ष चल्छ, युद्ध चल्छ, तब त्यसको स्वरूप बाहिर देखिन थाल्छ। अर्थात् भित्र तीव्र रूपमा वार्ता संवाद भयो भनेदेखि बाहिर राजनीतिक दलहरूले त्यही स्तरमा आफ्नो भनाई आम नागरिकको लागि राख्ने गर्दछन्। अहिलेको यो चरणलाई यसरी पनि बुझ्न सकिन्छ। तर संशोधनको मुद्दाबाट सरकार पछि हट्ने चाहिँ देखिएन। उसले बल जफ्ती गरेरै भए पनि संसदको कार्यसूचीमा संविधान संशोधन सम्बन्धी मुद्दालाई राखिदिएको छ। यस मानेमा एमाले राखेको शर्त अनुसार सरकार पछि हट्ने देखिएको छैन, ऊ अघि नै बढिरहेको छ बिस्तारै बिस्तारै। तर यसो गर्ने हो भनेदेखि एमालेको शर्तको चाहिँ के हुन्छ त हालत? अनि उसले सदनको अवरोध खोलेन भनेदेखि सरकार कसरी अगाडि बढ्छ त? यहाँनिर गल्ती कसको र दोष कसको र जानुपर्ने चाहिँ कता हो त? राप्रपाका नेता पशुपति शमशेरको भनाइलाई ख्याल गर्ने हो भनेदेखि यहाँनिर एमाले दोहोरो भूमिका खेल्यो भन्ने रहेको छ। के मानेमा र कसरी उनले एमालेको दोहोरो भूमिका या द्वैत चरित्र देखे त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
निर्वाचन त्यो हाम्रो विचारमा स्थानीय निकायको निर्वाचन छिटै हुनुपर्छ, त्यसको व्यवस्था गरिनु पर्दछ। अब 19 वर्ष स्थानीय निकायको चुनाव नभएर यो मुलुक पडेको अवस्थामा यथाशीघ्र हुन सक्नुपर्ने व्यवस्था छ। तर अहिले जुन किसिमको अवरोध एमालेबाट संसदको पनि भएको छ, आन्दोलनरत स्थानमा पनि भएको छ, यी जम्मैको उसमा स्थानीय निकायको चुनावको लागि बाधक एमाले नै भएको जस्तो हामीलाई लाग्दछ।
सरकारले कार्यसूचीमै संविधान संशोधन सम्बन्धी मुद्दा अघि बढाएपछि एमाले क्रुद्ध छ। प्रमुख दलहरूकै बीचमा एक ढंगको वातावरण बन्दै थियो, अब त्यसमा फेरि चिसोपन आइदिएको छ। कांग्रेस, एमाले र माओवादी बीचको सम्बन्धलाई लिएर अनौठो ढंगबाट व्याख्या विश्लेषण भइरहेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले आफ्नो सफलता ठानेको छ कार्यसूचीमा संविधान संशोधन सम्बन्धी मुद्दालाई राख्नुलाई। यतिकै भरमा उसको सफलता मापन गर्न मिल्छ कि यो संशोधन प्रस्ताव अघि बढ्ने र सदन खुलेपछि मात्रै उसलाई श्रेय दिन मिल्छ? यो प्रश्न अहिले उसको सामुन्नेमा तेर्सिएको छ र उसलाई भनिएको छ कि विपक्षी गठबन्धनले यहाँबाट पछि हट्नुपर्छ भनेर। पछि हट्दाखेरि सरकारले आफ्नो मूल्याङ्कन पनि गरेको छ। अर्थात् यो मुद्दाबाट पछि हट्यो भनेदेखि सरकार सरकार रहँदैन, सरकार हट्न पनि सक्छ, नरहन पनि सक्छ। अघि बढ्दा एमाले सदन खोल्दैन। यो अप्ठ्यारोमा अहिले मुलुकको राजनीति आइपुगेको छ। यसको निकास के हुन सक्छ त? यसको बीचको समझदारी के हुन सक्छ त? लेनदेन गर्ने ठाउँ के हुन सक्छ त? यसको लागि राजनीतिक दलहरू देखिरहेका छन् कि यो विषय र यो वातावरण अलि अघि जाओस् भनेर। यहाँनिर राजनीतिक दलहरूले देखेको बाटो प्रष्ट छैन। अर्थात् निर्वाचनमा जाने कि संशोधन गरेर अघि बढ्ने कि पछि हट्ने कि या सरकारकै बारेमा सोच्ने कि, यी कुराहरू अझै पनि प्रष्टसँग आइसकेका छैनन्। बरु उनीहरू अमूर्त भाषा प्रयोग गरिरहेका छन् कि प्याकेजमै सहमति खोजौँ भनेर। अनेक हुन सक्छन् सहमति र एकले अर्कोलाई गलाउने रणनीति पनि हुन सक्छ। सायद हरेक दलले यही रणनीतिको अख्तियारी गरिरहेका छन्, तर नेकपा माओवादी केन्द्र चाहिँ अब सहमति हुन्छ र सहमतिको साथ नै अघि बढ्नुपर्छ, अर्को कुनै विकल्प छैन भनेर बीचकै भाषा बोलिरहेको छ।
अहिले संसदमा जो गतिरोध उत्पन्न भइरहेछ त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ। किनभने यस्ता नयाँ कुराहरू आउँदा बहस छलफल हुनु, अलिअलि सङ्घर्ष हुनु, अलिअलि मुठभेड हुनु भन्ने स्वाभाविक कुरा हुन्। किनभने संविधान जारी गर्ने स्थितिमा पनि हामी ती मुठभेडहरूको बिचबाटै होइन, सङ्घर्षको बिचबाटै हामी फेरि एउटा निष्कर्षमा पुगेको हो होइन। त्यसैले यो अनर्थ भयो भन्ने मलाई लाग्दैन यो होइन। तर मुख्य फेरि के भने दलहरू एक ठाउँमा नआइकन अरू विकल्प पनि छैन। जसरी चाहिँ हिजो संविधान जारी गर्दा मुख्य दलहरू एक ठाउँमा आए, जो परिवर्तनका पक्षधर थिए, जो 12 बुँदेका सहयात्री थिए होइन, आन्दोलनका सहयात्री थिए है, 19 दिनका आन्दोलनका, तिनीहरू एक ठाउँमा आएर संविधान जारी भयो। होइन, संसदमा धेरै सोचेर यो प्रस्ताव पेस फिर्ता लिने चाहिँ मनसायले पेस गरेकै होइन। यो पेस गर्ने, यसलाई पारित गर्ने मनसायले सरकारले पेस गरेको र समस्या समाधान गरेर निर्वाचनमा राष्ट्रलाई लाने र होइन शान्ति प्रक्रिया र संविधान कार्यान्वयनलाई अन्तिम रूप दिने उद्देश्यसहित यो अगाडि आएको हो। त्यसले यो फिर्ता लिन मिल्दा नि मिल्दैन, फिर्ता लिएर समस्याको समाधान पनि हुँदैन होइन। अहिले पहाडमा अलिअलि आन्दोलन छ, भोलि फिर्ता लिएपछि फेरि अरूतिर आन्दोलन सुरु हुन्छ, यसले समस्या हल गर्दैन। बरु के भने छलफल बहस गर्दै जाँदा एउटा सहमतिका बिन्दुहरू के के हुन सक्छन्, के के आधारमा हुन सक्छन्, प्याकेजमा हामी सहमति गर्न सक्छौँ त होइन, होइन भने इस्यु वाइज हामी सहमति गर्न सक्छौँ होइन। एउटा सहमति यो प्रक्रियालाई अगाडि बढ्न दिने होइन, प्रक्रिया जे निर्णय हुन्छ त्यसलाई चाहिँ के अब होइन त्यस आधारमा राष्ट्र अगाडि बढ्छ भन्नेबाट एउटा हुने भयो। अर्को एउटा प्याकेजमा सहमति गरौँ नि त, जसरी हिजो दलहरूले होइन चारवटा दलले प्याकेजमै सहमति गरेर अगाडि बढेर संविधान जारी भयो होइन, अहिले त्यही गरौँ नि त भन्ने पनि हुनसक्छ होइन। अहिले उहाँले भन्ने कुरो त जे जे भन्दा नि भयो होइन, अब बाहिर भन्ने कुरो एउटा हुन्छ, भित्र अर्को हुन्छ। पहिला हामीले यो पनि बुझ्नुपर्छ, जसले बाहिर जे भन्छ भित्र त्यही भन्छ। अलि माओवादीले अलि बाहिर भित्र एउटै कुरा गर्छ, एमाले त्यस्तो गर्दैन, भित्र एउटा कुरा हुन्छ बाहिर अर्को कुरो हुन्छ। त्यहाँ एमालेका कुराहरूमा हामीले जहिले पनि चाहिँ के भने भित्र र बाहिर अलिकति कहाँ हो त फरक भन्ने देखाउनु हेर्नुपर्ने हुन्छ। त्यसले मलाई लाग्छ उहाँले जे जे भने पनि आखिर त भोलि यो संविधान कार्यान्वयन भएन भने त एमाले र कङ्ग्रेस सबभन्दा ठुला पार्टीहरू जो संविधान निर्माण भूमिका निर्वाह गरे अनि उनीहरूले जनतालाई के जवाफ दिने क्या?
सहमतिको लागि दलहरू एक कदम पछि हट्नु पर्नेछ, अर्थात् सदनको अवरोध खुलाउने यही बाटो हुन सक्छ। महाभियोग प्रस्ताव त्यत्तिकै बसिरहेको छ, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। त्यसको लागि सदनमा रहेका प्रमुख दलहरूको साथ र समर्थन चाहिन्छ, जसमा नेपाली कंग्रेस खुलिसकेको छैन। उसको समर्थन त्यहाँनिर भएन भनेदेखि महाभियोग प्रस्ताव यत्तिकै खेर जान्छ। संविधान संशोधनको लागि एमालेको साथ र समर्थन चाहिन्छ, उसको समर्थन या सहमति भएन भनेदेखि यो मुद्दा पास हुँदैन, संविधान संशोधन हुँदैन। एमालेको साथ र समर्थन त्यहाँनिर चाहिन्छ। र नेकपा माओवादी केन्द्र जसको नेतृत्वमा अहिले सरकार बनिरहेको छ, उसको पनि साथ र समर्थन भएन भने यी दुवै मुद्दाहरू अल्पत्र पर्न सक्छन्। त्यसैले प्रमुख दलहरूले यिनै विषयहरूमा सहमतिको साथ अघि बढ्नु परेको छ र निर्वाचनमा उनीहरू जानु परेको छ। बरु कुन निर्वाचन गर्ने, कहाँबाट सुरु गर्ने, त्यसमा कसरी सहमति जुटाउने, दलहरू यतातर्फ ध्यान केन्द्रित गर्दाखेरि नै बेस हुनेछ। यसले मुलुकलाई निकास पनि दिनेछ। अहिले प्राप्त गरेको प्रणालीले स्थायित्व पनि पाउनेछ, नत्र संक्रमण अझ लम्बिँदै लम्बिँदै जानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।